साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।
आज 17 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनमा सुन्नुहोस्। विपद प्रतिकार्य हवाई उद्धारका लागि निजी हेलिकप्टर प्रयोग सम्बन्धमा वायु सेवा सञ्चालक सङ्घ र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबीच सम्झौता भएको छ। काठमाडौँ महानगरपालिकाले 44 वटा जार जफत गरेको छ। प्रशोधित पानीको सेवा दिने व्यावसायिक 28 वटा सवारी साधनको अनुगमन गर्दा कुचिएका फुटेका भेटेपछि जार जफत गरेको महानगरले जनाएको छ। नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानीले कार्यपालिका र व्यवस्थापिकाको बीचमा द्वन्द्व सिर्जना हुनु नहुने बताएका छन्। कुलिङ पिरियड 2 वर्ष हुने भनेर सर्वसम्मतिले पारित गरेको विषयमा समिति सचिवालय, कानुन मन्त्रालय र सङ्घीय मामिला मन्त्रालयको किर्तेबाट कुलिङ पिरियडमा चलखेल भएको बताए। सांसदहरूले देशभर लगातार वर्षा हुन थालेपछि बाढी पहिरो र डुबानबाट सम्भावित क्षति न्यूनीकरणका लागि सचेत गराउँदै उद्धार र राहतको तयारीबारे सरकारको ध्यानाकर्षण गराएका छन्। पूर्वी चितवनका कालिका र राप्ती नगरपालिकाका पहाडी भेगमा बसोबास गर्ने विभिन्न समुदायलाई निशुल्क विद्युतीयको मिटर बक्स वितरण गर्न थालिएको छ। डिभिजन वन कार्यालय काठमाडौँले धोबीखोला सरसफाई गरिरहेको छ। मनसुन लागेसँगै खोलामा पानीको बहाव बढ्ने र फोहोरहरू अड्किन सक्ने भएकाले डिभिजन वन कार्यालयले सरसफाईको काम अघि बढाएको हो। प्रहरीको नाममा शरीर बन्धक बनाई डकैती गरेको आरोपमा मोरङ प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका वडा नम्बर 8 का 24 वर्षीय समीर हुसेन र वडा नम्बर 6 का 27 वर्षीय आसिफ अन्सारी रहेका छन्। देशभरका सम्पूर्ण चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले हातमा कालो पट्टी बाँधेर सेवा प्रवाह गरेका छन्। नेपाल चिकित्सक सङ्घको पहिलो विरोधको कार्यक्रम अन्तर्गत मङ्गलबार चिकित्सक तथा स्वास्थ्यकर्मीले हातमा कालो पट्टी बाँधेर काम गरिरहेको सङ्घका महासचिव सञ्जीव तिवारीले बताए। शुक्लाफाटा नगरपालिका 11 बनहारा नदी तटीय क्षेत्रमा झुपडी बनाएर बस्दै आएका भूमिहीन परिवार सुरक्षित स्थानमा सर्ने तयारीमा जुटेका छन्। दुधमा आत्मनिर्भर काभ्रेबाट उत्पादित मध्ये 70% दुध सङ्घीय राजधानी काठमाडौँ लगायत केही जिल्लामा आपूर्ति हुने गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 रातोमाटो स्थित चार्जिङ पोइन्ट नजिकै आज बिहान कोइला बोकेको ट्रक दुर्घटना हुँदा चालकको मृत्यु भएको छ भने सहचालक घाइते भएका छन्। चितवन राष्ट्रिय निकुञ्जले सोमबारदेखि निकुञ्जभित्र जीप सफारी बन्द गरेको छ। निकुञ्जले सूचना जारी गर्दै वन्यजन्तु तथा चराचुरुङ्गीको प्रजननको समय भएकोले आजदेखि लागू हुने गरी जीप सफारी बन्द गरेको जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र इजिप्टका प्रधानमन्त्री डाक्टर मुस्ताफा कमाल मडबुली बीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनका क्रममा प्रधानमन्त्री स्पेनको सेभियामा छन्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।